जीवी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल यिनीहरूलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्छु भनेर त प्रतिवेदनमा लेखेको कुरा छ नि सर।
हो, प्रचलित कानुन बमोजिम सिफारिस गर्यो।
प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस भयो, त्यो सिफारिसका आधारमा अहिले रवि लामिछाने पक्राउ परे नि।
प्रचलित कानुन भने कुन कानुन हो त? त्यसो भने कुन कानुन हो त? कुन कानुन हो त प्रचलित कानुन भने? सहकारीमा ठगी भएको छैन भनेर भन्छ त्यही, अनि लाउँछ मुद्दा सहकारी, अनि कुन कानुन चाहिँ इङ्गित गर्न खोज्या हो त? किन नखोले त्यो कुरो? यो कानुन अन्तर्गत भनिदिनु पर्थ्यो नि त। सहकारीमा छैन भनेर भने पछाडि सहकारी ऐन लाउन पाइन्छ? स्विट सेयरको व्यवस्था छैन, स्विट सेयरको व्यवस्था छैन, स्विट सेयरको व्यवस्था नहुँदा हुँदै तैँले चाहिँ स्विट सेयर लिस भने तँलाई फौजदारी कानुन आकर्षित हुन्छ भनेर कहीँ लेखेको छ?
व्यवस्थै छैन, व्यवस्थै छैन, उहाँले लिनुभयो।
छ? त्यो त लेखेको छैन। भनेको समग्रमा मैले सिधा भाषामा भन्नुपर्दा कानुनले चिन्दैन। उहाँहरूले भनेको कुरामा म सहमत छु, हो, स्विट सेयरलाई कानुनले चिन्दैन, सँगै स्विट सेयर लिँदा त्यो अपराध हुन्छ भनेर नि कानुनले चिन्दैन। अपराध हुँदैन हुन्छ भनेर नलेखिएको विषयमा कुनै काम हुन्छ भने त्यो अपराध हुँदैन। यो प्रक्रिया लामो प्रक्रिया छ। राज्यले निर्ममतापूर्वक लागेको हुनाले राज्यले यो लामो प्रक्रिया अवलम्बन गर्न खोजिरहेको छ। यसले यहाँ हुन्छ, फेरि त्यहाँबाट अन्त लान्छ, अन्तबाट अन्त लान्छ। म तपाईँहरूलाई स्मरण गराउँ, हिजो द्वन्द्वकालमा माओवादीका पक्राउ परेका मान्छेहरूलाई पनि देशैभरका अदालतहरूमा लिएर गएर म्याद गरेको इतिहास पनि हामीसँग छ। राज्य त्यति अविवेकी हुन्छ राज्य। सँगसँगै म तपाईँलाई अहिले मान्य हुनुभएको छ माननीय सीके राउतज्यूलाई पनि तराईका सबै जिल्ला घुमाएको होइन भने तपाईँ नआत्तिनुहोस्। एउटा निर्दोष नागरिक एक सेकेन्ड पनि हिरासतमा रहनु हुँदैन, यो कानुनी सिद्धान्त हो। हजारौँ दोषी छुटुन्, एउटा निर्दोष नपरोस्, यो फौजदारी न्यायको सिद्धान्त हो। हजारौँ दोषी छुटुन् तर एउटा निर्दोष नपरोस्। नारा जुलुस गर्यो, हुलदङ्गा गर्यो अनि न्यायिक प्रक्रियालाई चाहिँ गर्न डिरेल गर्न खोज्यो भन्ने विषय जुन उसले आरोप लगायो, आरोप पुष्टि गरिदिनु पर्ने। कुन चाहिँ प्रदर्शनकारीले उहाँलाई अदालत लानको लागि रोक्ने प्रयत्न गर्यो? पक्राउ गर्दाको दिन पनि त उहाँ त पार्टी कार्यालयबाट ससम्मान उहाँले आफैले गिरफ्तारी दिनुभएको हो।
अहिले तपाईँहरू चाहिँ म्याद थप्नै पर्दैन, हिरासतमा राखेर अनुसन्धान गर्नै पर्दैन भन्ने तपाईँहरूको तर्क छ। के हो त कुरा? फेरि थपी पनि रहेछ फेरि अदालतले, यसो एक खालको अन्यलता जस्तो सृजना भयो कि कहिलेसम्म थप्ने हो, कहिले अभियोजन गर्ने हो, के हुने हो भन्ने छ।
सुन्नु न, होइन, सम्मानित अदालतले गरेका आदेशहरूलाई हामीले शिरोधार्य गर्नुपर्छ, किनभने सम्मानित अदालतलाई हाम्रो नेपालको संविधानले त्यो राइट दिएको छ र सम्मानित अदालतले गरेको आदेशहरूलाई सबैले मान्नुपर्छ। यो संवैधानिक कुरा हो। अब म्याद थप गर्नु हुँदैन भन्ने विषय हाम्रो चाहिँ के हो, हाम्रो दलिल के हो? भलै सम्मानित बेन्चले म्याद थप गर्नुपर्ने ठान्यो, म्याद थप गर्यो, होइन, त्यो विषयमा हाम्रो बहस भइरह्यो यहाँ मिडियामा हुन सक्दैन। हाम्रो दलिल चाहिँ के हो भने, ए बाबा उहाँलाई संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा सहकारीमाको ठगीमा उहाँको संलग्नता देखिएन। हामीले बुझ्या त त्यही हो कि हामीलाई भनिदिनु पऱ्यो कहाँ लेखिएछ भनेर हामी देखाइदिन्छौँ।
प्रत्यक्ष संलग्नता देखिएन, सहकारी ठगीमा सहकारी सञ्चालक सदस्य केही पनि भएन, उहाँको नाममा ऋण प्रवाह भएको देखिएन।
प्रत्यक्ष संलग्नता देखिएन। अब त्यस पछाडि त्यही प्रतिवेदनको परिच्छेद 18को 4 के भनियो भन्दा सहकारीबाट रकम आइसके पछाडि, कहाँ? गोर्खा मिडिया प्रणालीमा आइसकेपछि भन्ने शब्द छ त्यहाँ।
गोर्खा मिडियामा ओ
आइसकेपछि गोर्खा मिडिया प्रणालीमा आएको रकम हिनामिना गर्न, परिचालन गर्न, होइन खर्च गर्न भन्नुहोस् न, सिधाभन्दा खर्च
खर्च गर्न भनौँ न, खर्च गर्न गोर्खा मिडियामा आइसके पछाडि।
गर्नमा उहाँको प्रत्यक्ष संलग्नता देखियो, त्यसकारण उहाँलाई कारवाही गर्नुपर्छ। अब यही विषयमा म आउँछु। त्यो विषय देवानी दायित्वको विषय हो वा त्यो फौजदारी दायित्वको विषय हो त? हामी कानुन व्यवसायीले उठाउने मेन जरुरी कुरा यो हो। त्यो विषय त देवानी दायित्वको विषय हो, किन त्यो लेनदेनसँग जोडिएको विषय हो। तपाईँ यो मिडिया हाउसभित्र बसेर काम गर्दै गर्दा मानिलिउँ एकछिन तपाईँ श्रमजीवी पत्रकार हुनुहुन्छ होला, तपाईँ श्रमजीवी पत्रकारको हैसियतमा तपाईँले यो मिडिया हाउसभित्रबाट तलब खानुहुन्छ, तपाईँलाई यहाँको एमडीले तलब दिनुहुन्छ, तर यहाँको लगानीकर्ता जो हुनुहुन्छ त्यो ओनरले कहाँबाट सम्पत्ति ल्यायो, ऋण गरेर ल्यायो, के गरेर ल्यायो, तपाईँहरूलाई तलब त खुवायो उसले। मानिलिनुहोस्, तपाईँलाई म एउटा उदाहरण दिउँ, तपाईँलाई मान्नुहोस् कुनै ब्याङ्कबाट यो मिडिया हाउसले ऋण ल्यायो, त्यो ऋण ल्याएको पैसाले तपाईँलाई तलब पनि खुवायो, मिडिया पनि चलायो, तर उसले के चाहिँ गरेन भन्दा ब्याङ्कलाई तिर्नुपर्ने पैसा चाहिँ तिरेन। अब ब्याङ्कले तपाईँलाई यो मिडिया हाउसभित्र बसेर तैँले पनि तलब खाएको छ, त्यसकारण तैँले पनि त्यो पैसा चाहिँ तिर्नुपर्छ, ब्याङ्कको पैसा तिर्नुपर्छ भन्ने अधिकार राख्छ कि राख्दैन? तपाईँलाई फौजदारी दायित्वमा मुद्दा चलाउन सक्ने अधिकार राख्छ कि राख्दैन भन्दा हाम्रो कानुनमा स्पष्ट व्यवस्था छ, त्यो अधिकार उसले राख्दैन।
यदि मिडिया हाउसभित्र त्यस्तो खालको रकम आइसके पछाडि, अब रकम आएको कुरालाई म अझै प्रश्न गरिदिउँ तपाईँलाई, त्यो रकम सहकारीबाट मिडिया हाउसमा आइसकेपछि ऋण स्वरूप आएको छ, मिडिया हाउसको प्रपर्टी हो नि। जस्तो कुनै पनि बिल ड्राफ्ट भएर जब संसद सचिवालयमा कुनै कानुन विधेयक दर्ता हुन्छ नि, तपाईँहरूले सुन्नुभयो होला, हाम्रा विधायिकाहरूले ठुल्ठुलो स्वरमा भन्नुहुन्छ त्यो संसदको सम्पत्ति हो भन्नुहुन्छ। त्यसै गरी कुनै मिडिया हाउसबाट जुनसुकै तौरबाट आओस्, आएको रकम चाहिँ के होस् भन्दा त्यो रकम आउनु कुन रूपबाट आयो त्यो पहिलो कुरा हो। सेकेन्ड कुरा के हो, यहाँ महत्त्वपूर्ण कुरा है यो। सेकेन्ड कुरा के हो भने त्यहाँ आइसके पछाडि त्यो चाहिँ कसको धन हो त भन्दा त्यो मिडिया हाउसको धन हो। त्यो मैले प्रश्न भन्नुपर्दा त्यो गोर्खा मिडिया प्रणालीको सम्पत्ति हो। उसले कसरी ल्यायो, अवैध बाटोबाट ल्यायो, वैध बाटोबाट ल्यायो, कसरी ल्यायो त्यो ल्याउने मान्छे जान्ने कुरा हो। ल्याउनेमा उसको संलग्नता छैन भनेर त त्यही प्रतिवेदनले भनेको कुरा त मान्नुहुन्छ नि तपाईँहरू। उसले त त्यो कुरो भन्यो, एकछिन म भन्दैछु छैन।
अनि यहाँसम्म ठिक छ, ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन, ल्याइसके पछाडि खर्च गर्नेमा देखियो।
अब मिडिया हाउसभित्र आइसके पछाडि मिडिया हाउसको सम्पत्ति मिडिया हाउसले कसरी सञ्चालन गर्यो, कसरी खर्च गर्यो, अब यदि गैर कानुनी ढङ्गबाट त्यहाँ मिडिया हाउसले नदिएको अधिकार प्रयोग गरेर त्यो खर्च गरेको अवस्था थियो भने त्यो खोज्ने राइट, हामी त्यसलाई कानुनमा चाहिँ हकदैया भन्छौँ। हाम्रो कानुनमा हकदैया भन्ने शब्द छ, खोजेर हेर्नु होला। त्यो किन राखे त्यो हकदैया भन्दा यदि कसै मुद्दा गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने मुद्दा कसले गर्न पाउने? बाटो हिँड्ने मान्छेले मुद्दा गर्न पाउने होइन। जो त्योसँग सम्बन्धित छ, जो त्यो विषयमा जोडिएको छ, त्यो विषयमा जोडिएको मान्छेले मुद्दा गर्न पाउने। मैले प्रष्ट भन्नुपर्दा यो गोर्खा मिडिया प्रणालीको विषयमा गोर्खा मिडिया प्रणालीमा आएको रकम अनियन्त्रित ढङ्गबाट खर्च गरेको विषयमा त्यो खोज्ने हकदैया चाहिँ गोर्खा मिडिया प्रणालीको हो। त्यही कारणले देवानी दायित्वको विषय, हकदैया गोर्खा मिडिया प्रणालीका सञ्चालकको विषय, त्यो विषयलाई लिएर राज्यले उहाँलाई मुद्दा लाउँदा के भनेर लगायो? अब हेर्नुहोस् है, तपाईँले हेर्नुहोला पक्राउ पुर्जीमा लगाइएको छ उहाँलाई सहकारी अपराध र त्यस पछाडि गएर तपाईँको चाहिँ सङ्गठित अपराध, सहकारी ठगी र सङ्गठित अपराध भनेर दुईटा मुद्दा लगाएको छ। अब यिनीहरू हामीले बुझाउनु पर्ने कुरा के हो भने त्यो प्रतिवेदनले सहकारी ठगीमा संलग्नता छैन भनेर भनेपछि फेरि सहकारी ठगी भनेर मुद्दा लगाइन्छ भने यो गैर कानुनी हो। त्यसकारण मैले दलिल के गरेको हो भने यो गैर कानुनी कुरा सरकारले उठाएर आफ्नो हकदैया नपुग्ने विषयमा उहाँलाई जुन पक्राउ गरियो त्यो गैरन्यायिक पक्राउ हो, गैरन्यायिक पक्राउ हो त्यो। त्यसकारण गैरन्यायिक पक्राउको गर्भबाट जन्मिएको मुद्दा, त्यो मुद्दाको स्ट्रेन्थ छैन, त्यो मुद्दा भोलि ठहर्ने अवस्था पनि होइन। अर्को कुरा तपाईँको त्यो मुद्दा दर्ता गर्नलाई हदम्याद पनि छैन। हदम्याद नभएको, हकदैया नपुगेको मुद्दा हामी यसलाई प्राइमा फेसी भन्छौँ। सम्मानित बेन्चले सुरुमा म्याद थप गर्न ल्याउँदै हेर्न सक्छ ती चिजहरू, हकदैया पुग्छ कि पुग्दैन, म्याद यो मुद्दा चल्ने अवस्था हो कि होइन, यो मुद्दा चलाउनलाई हदम्याद छ कि छैन भनेर सुरुमा नै अदालतले म्याद थप गर्नुभन्दा पूर्व नै ती चिजहरू हेर्न सक्छ। ती चिज हेरियो हेरिएन त्यो सम्मानित बेन्चले जान्ने कुरा हो। हामीले त्यहाँ दलिल पेस गरेको विषय यही नै हो, हकदैया छैन, हदम्याद छैन। म आफैले बहस त्यही मानेमा गरे हुँ। यद्यपि अदालतले म्याद थप गरेर पठायो, म्याद थप गरेर पठाएको विषय त्यो अदालतको जुडिसियरीभित्रको विषय अहिले हामीले विवाद गर्न मिल्दैन।
ठिक छ सर, हजुरले जे तर्क गरिरहनु भएको छ नि,
तर कुरो के हो भने सरकारले पक्राउ गर्दा चाहिँ गैरन्यायिक ढङ्गबाट पक्राउ गर्यो, पक्राउ गर्न नपाउने विषयमा पक्राउ गर्यो, उसले उठाउन नपाउने विषय उठायो। किन त्यो विषय उठाउने भन्दा त त्यहाँका सञ्चालकहरूले उठाउने हो, जीबी राईले उठाउने हो।
होइन, प्रतिवेदनमा त स्पष्ट लेखा छ त सर, जीबी राई, रवि लामिछाने, छविलाल जोशी, कुमार रम्तेल यिनीहरूलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्छु भनेर त प्रतिवेदनमा लेखेको कुरा छ नि सर।
हो, प्रचलित कानुन बमोजिम सिफारिस गर्यो।
प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस भयो, त्यो सिफारिसका आधारमा अहिले रवि लामिछाने पक्राउ पऱ्यो नि।
प्रचलित कानुन भने कुन कानुन हो त? त्यसो भने कुन कानुन हो त? कुन कानुन हो त प्रचलित कानुन भने? सहकारीमा ठगी भएको छैन भनेर भन्छ त्यही, अनि लाउँछ मुद्दा सहकारी। अनि कुन कानुन चाहिँ इङ्गित गर्न खोज्या हो त? किन नखोले त्यो कुरो? यो कानुन अन्तर्गत भनिदिनु पर्थ्यो नि त। सहकारीमा छैन भनेर भने पछाडि सहकारी ऐन लाउनु पाइन्छ? जुन चिज छैन भने पछाडि लाउनु पाइन्छ?
अनि सहकारीको पैसा आयो नि त, सहकारीकैमै प्रत्यक्ष पो रवि लामिछाने भएन नि त, त्यही सहकारीबाट आएको रकम हिनामिनामा उनको संलग्नता देखियो र प्रकृति हेर्दाखेरि सङ्गठित रूपमा भएको छ।
ए
किन जीबी राई सहकारीको पनि सञ्चालक, टेलिभिजनको पनि सञ्चालक, रवि लामिछाने टिभीको कर्मचारी मात्रै होइन, टिभीको मालिक हुन्, उनी प्रबन्ध निर्देशक हुन्। त्यस हिसाबमा सहकारी र टेलिभिजनको कनेक्सन देखियो, जीवी राई र रविको कनेक्सन देखियो र यो चाहिँ ठुलो योजनामा भएको भन्ने राज्यलाई लाग्यो, प्रतिवेदनले त्यसलाई इन्डिकेट गरेको छ र यसमा विस्तृत अनुसन्धान हुनुपर्छ भन्ने लागेर सरकारले पक्राउ गरेर अनुसन्धान गर्यो। अनि यो कुरामा तपाईँहरूको असहमति किन भन्ने प्रश्न हो क्या सर?
सुन्नु न, यसलाई दुईटा भागमा विभाजन गरेर हेरौँ।
हजुर,
तपाईँले भनेकै कुरालाई मैले सापट लिएर भने, सहकारीमा जीवी राईको संलग्नता देखियो हो प्रष्ट, सहकारीबाट आएको रकम खर्च गर्न रवि लामिछानेको संलग्नता देखियो।
प्रष्ट,
तपाईँको क्वेसन यही होइन, यही होइन तपाईँको क्वेसन।
यो दुइटै प्रष्ट, प्रष्ट प्रष्ट। हजुर,
मैले अघि नै तपाईँलाई प्रश्न गराइसकेँ कि जीवी राईले सहकारीबाट कसरी लिएर आयो भन्ने कुरा, ऋण लिएर आयो कि धन लिएर आयो भन्ने कुरा एउटा अर्को लगानीकर्तालाई जानकारी हुनुपर्छ भन्ने छ, जानकारी हुन्छ भन्ने छ। मैले तपाईँलाई नै सोध्छु, यो कम्पनीमा तपाईँको मिडिया हाउसभित्र तपाईँको साहुले कहाँबाट पैसा ल्याएर यो मिडिया हाउस चलाएछ भनेर सोध्नुपर्ने तपाईँलाई कुनै जरुरी छ? तपाईँलाई
साउ होइन साझेदार हो, रवि लामिछाने त साझेदार हो नि गोर्खा मिडियाको, गोर्खा मिडियाको साझेदार हो नि त हो नि।
म साझेदार त गोर्खा मिडिया प्रणालीको हो, साझेदारले लगानी गर्दा ऋण गरेर ल्याएर लगानी गर्यो या चाहिँ उसले कहीँबाट ल्याएर लगानी गर्यो भन्ने कुरा जानकारी राख्नुपर्छ भन्ने कहीँ लेखिया छ भन्ने कानुनमा? मैले त्यही सोधे हो, छ कानुनमा त त्यो लेखिया छैन। उसले उसको लगानी गरौँ, मैले लगानी गरेँ। अब रह्यो लगानीका कुरा, लगानीको कुरामा पनि तपाईँहरूलाई म प्रश्न पार्दैँ। उहाँ गोर्खा मिडिया प्रणाली स्थापना भइसकेपछि, सहकारीबाट पैसा आइसकेपछि उहाँको सहकारीमा त्यस पछाडि मात्रै उहाँ जानुभएको छ। सुरुमा उहाँ जाँदा केमा जानुभएको छ? एउटा होस्टको रूपमा जानुभएको छ, कार्यक्रम सञ्चालकको रूपमा जानुभएको छ। कार्यक्रम सञ्चालकको रूपमा उहाँ त्यहाँ प्रवेश गरिसके पछाडि 15% स्विट सेयर लिनुहोस्, हामी तपाईँलाई चाहिँ गोल्डन सेयर दिन्छौँ भनेर नामाकरण गोल्डन सेयर गरियो, आखिर सेयर दिइयो। तर अहिले यहाँ के भनिँदैछ भने स्विट सेयरको व्यवस्थै थिएन, त्यो व्यवस्थै नभएको काम गरेका कारणले चाहिँ यो गैर कानुनी भयो भनेर भन्यो। अब हाम्रो फौजदारी संहिताले के भन्छ भने कानुनमा नलेखिएको कुरा अपराध हुँदैन। भन्न खोजेको कुरो के हो भने फौजदारी कानुनले नचिनेको काम गर्नुभयो कसैले भने, गरियो हामीले कोही कसैले गऱ्यौँ भने त्यो फौजदारी अपराध हुँदैन। कानुनले चिनेको छ। स्विट सेयरको व्यवस्था छैन, स्विट सेयरको व्यवस्था छैन, स्विट सेयरको व्यवस्था नहुँदा हुँदै तैँले चाहिँ स्विट सेयर लिस् भने तँलाई फौजदारी कानुन आकर्षित हुन्छ भनेर कहीँ लेखेको छ?
व्यवस्थै छैन, व्यवस्थै छैन, उहाँले लिनुभयो।
छ, त्यो त लेखेको छैन। भनेको समग्रमा मैले सिधा भाषामा भन्नुपर्दा कानुनले चिन्दैन। उहाँहरूले भनेको कुरामा म सहमत छु, हो स्विट सेयरलाई कानुनले चिन्दैन, सँगै स्विट सेयर लिँदा त्यो अपराध हुन्छ भनेर नि कानुनले चिन्दैन। अपराध हुँदैन हुन्छ भनेर नलेखिएको विषयमा कुनै काम हुन्छ भने त्यो अपराध हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो कसैलाई कर्तव्य ज्यान मुद्दा लाग्यो, हाम्रो कानुनमा कसैले कसैको ज्यान लिन पाउँदैन, ज्यान लियो भने त्यो ज्यान सम्बन्धी अपराध हुन्छ भनेर लेखिएको छ, जसको कारणले त्यो अपराध हुन्छ। स्विट सेयरको विषयमा स्विट सेयरको कारोबार भयो भने अपराध हुन्छ, त्यसमा कारवाही हुन्छ भनेर काहीँ लेखाएको छ भने मैले चाहिँ आजसम्म कानुनका किताब पढ्दा भेटिनँ। कतै पत्रकार साथीहरूले त्यो खोतेली खोतेली भेट्दा खोज्दा भेट्नुहुन्छ कि प्लिज खोजिदिनु न यो।
त्यो कुरा बुझ्यो होइन सर? यस्तो यस्तो नि, मुखले स्वेट सेयर भने पनि कानुनले हेर्दा त कम्पनी रजिस्ट्रारको कार्यालयमा बकैता रवि लामिछानेको नाममा पैसा हालेरै लिएको 15%को रेकर्ड छ। उहाँले त्यो पैसा पछि फिर्ता पनि लिनु भएको छ, कृत्य कागज बनाउनु भएको छ, ग्लोबल आइएमई ब्याङ्कमा रकम जम्मा गर्नुभएको छ, त्यो नक्कली कागज लगेर कम्पनी रजिस्ट्रारबाट कारोबार गर्नुभएको छ, राज्यलाई कर तिर्नु भएको छैन, कृत्य काम गर्नु भएको छ नि। ठ्याक्कै स्वेट भनेर काहीँ कतै हिसाब किताबै नभए भए एउटा कुरा हुन्थ्यो, तर कम्पनी रजिस्ट्रारको रेकर्डमा उहाँले नर्मल सेयर लिनुभएको रेकर्ड छ र झुक्क्याउनु भयो भन्ने विषय हो नि सर यो त।
होइन, उहाँहरूले झुक्क्याएको देख्नुभयो, म झुक्क्याएको देख्दिनँ। किन झुक्क्याएको देख्दिनँ भने सबभन्दा पहिला जसले झुक्क्याएको देख्नुभयो उहाँले कम्पनीको त्यो कार्यविधि नबुझेको हो भन्छु म।
ए
कम्पनीले आजका दिनमा पनि के कार्यविधि अवलम्बन गरिरहेछ गएर ती साथीहरूलाई एकचोटि कम्पनी रजिस्ट्रार कार्यालयमा 1 घन्टा उभिएर हेरिदिनका लागि म यो मिडिया मार्फत अनुरोध गर्छु। हाम्रो कम्पनीमा अब तपाईँले जे कुरा उठाउनुभयो नि, उहाँले सेयर लिनुभएको छ, पैसा तिर्नु भएको छ भन्नुभयो, कहाँ तिर्नु भएको छ उहाँले पैसा? पैसा तिरेको त कहाँ, कुन उहाँको कुन चाहिँ खाताबाट लिएर आएर उहाँले पैसा तिर्नु भएको छ रवि लामिछानेले?
त्यही रश्मि
त्यो पैसाको व्यवस्था त रश्मि गुरुङ भन्ने मान्छेले ल्याएर पैसा जम्मा गरिदिएको छ।
गुरुङबाट आएको 1 करोड 80 लाख।
अनि जम्मा गर्दा उसले सहकारीबाट झिकेर लिएर आएर पैसा जम्मा गरेको कुरा ढाँट्नु छैन, तर त्यहाँ रश्मि गुरुङलाई के भनिएको छ भने पैसा जम्मा गरेको भाउचरमा रवि लामिछानेको नाम लेखिदिनु भनेको छ। रवि लामिछानेले लिएर गएर जम्मा गरे हो त्यो पैसा? त्यो त होइन। त्यो त कसले जम्मा गरे भन्दा त्यही जीवी राई आइन कम्पनीहरूले जम्मा गरे। त्यो बापत उहाँलाई त स्विट सेयर दिएको, गोल्डन सेयर दिएको, जसको कारणले गर्दाखेरि उहाँले आफ्नो पैसा त्यहाँ लगानी गर्नु भएन। अब रह्यो कुरो दोस्रो कुरो, अब त्यहाँ किन त्यसो गरियो भन्दा कम्पनी रजिस्ट्रारको कार्यालयले आजका मितिसम्म, अहिले यो विवाद आएपछि के गरौँ, म कम्पनी रजिस्ट्रारको कार्यालय नगए हुनाले मलाई जानकारी छैन। त्यो जतिखेरसम्म विवाद सिर्जना भयो, विवाद सिर्जना हुँदासम्म कम्पनी रजिस्ट्रारको कार्यालयले गरेको कार्यविधि के हो भने त्यहाँ पैसा प्राप्त गर्नुपर्ने मान्छेले पैसा प्राप्त गर्यो वा गरेन त्योसँग उसले मतलब राख्दैन। मात्रै पैसा जम्मा गरेको एउटा भाउचर भयो भने उसका लागि त्यो पर्याप्त हुन्छ, पहिलो कुरा। दोस्रो कुरो, पैसा जम्मा गरेको भाउचरसँगै सेयर नामसारीको लिखत बनाएर कोही कानुन व्यवसायी जो नोटरी पब्लिक होल्डर हुनुहुन्छ उहाँले नोटरी पब्लिकवालाले साइन गरिदिएपछि भनेको प्रमाणित गरिदिए पछाडि त्यो नामसारीको प्रक्रियामा जान्छ र सहज रूपमा नामसारी हुन्छ। त्यहाँ पनि कुनै किर्ते कागज खडा गरे होइन, उहाँले प्रमाणित गरिदिनु पऱ्यो, किर्ते भनेर मुखले भनेर हुन्छ भने त्यो लिँदैन।
होइन, लिँदै नलिएको पैसा लिएँ भनेर कागज बनाउनु भयो नि त। ब्याङ्कमा मैले 1 करोड 80 लाख रुपियाँ पाएको हो भनेर उहाँले ल्याप्ची हान्नु भएको छ, लिनु नै भएर हिँड्छ।
म त्यो कुरा भन्दैछु हो, त्यो कुरा एकछिन पत्रकार मित्र नअतारिनुहोस्, त्यहाँ आउँदैछु म। अब रह्यो कुरा सेयर बिक्री गर्दाखेरिको कुरा। सेयर बिक्री गर्दाखेरि उहाँले फेरि त्यसै गर्नुभयो, के गर्नुभयो, उहाँलाई 2 करोडको चेक दियो, त्यो चेक उहाँले राख्नुभयो, कहाँ राख्नुभयो भन्दा भाउचरसँगै राख्नुभयो, भाउचर भर्नुभयो, मेरो यो खातामा यो चेक बराबरको रकम जम्मा गरिदिनुहोस् भन्नुभयो। त्यस पछाडि उहाँले के गर्नुभयो, त्यो भाउचरको एक प्रति दुई प्रति भाउचर भर्नुपर्छ ब्याङ्कमा, यहाँलाई पनि थाहा होला, एक प्रति भाउचर हामीलाई दिन्छ। त्यो भाउचर लिएर गएर के गर्नुभयो, त्यो लिखत बनाउनु भयो। हाम्रो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा महाशयले देखाइदिउँ देखाइदिउँ भनेको त्यही नै हो, त्यो किर्ते हो, किर्ते हो त्यो त किर्ते होइन, त्यो त ओरिजिनल कागज हो। त्यस पछाडि उहाँले त्यो भाउचर राख्नुभयो, भाउचर राखेर लिखतसँगै त्यो भाउचर पेस गर्नुभयो, नोटरी पब्लिकले प्रमाणित गरिदियो, साँचीमा राख्नुपर्ने कुरा साँची राखिदियो, सही कागज बनेर गयो। त्यस पछाडि नामसारी गर्ने काम कसले गर्यो, कम्पनी रजिस्ट्रार कार्यालयले गर्यो। कार्यविधि त्यही नै हो, त्यही नै कार्यविधि उसले पनि अवलम्बन गर्यो। अब त्यस पछाडि आयो कुरा तपाईँको त्यो चेकको विषय, 2 करोडको चेकको विषय। तपाईँले आजसम्म मलाई जानकारी छैन, आजसम्म मलाई जानकारी छैन रवि लामिछानेले त्यो पैसा प्राप्त गरेको विषय।
कागज बनेर गइसक्यो, चेक साटिएन।
अब त्यो 2 करोड रुपियाँको चेक साटिएन, त्यो मलाई जीवी राई कम्पनीले दिएको पैसा त्यो 2 करोडको चेक नसाटिएर मलाई चाहिँ पैसा मैले प्राप्त गरिनँ भनेर खोज्ने जिम्मा कम्पनी, त्यो चाहिँ खोज्ने जिम्मा संसदीय सुनवाई समितिलाई हो, छानबिन समितिलाई हो, वा संसदमा चर्को आवाजले बोल्ने प्रतिपक्षका अहिले सत्तापक्षका सांसद महोदयहरूलाई हो, वा रवि लामिछानेलाई हो। मैले अघि हकदैयाको कुरा गरेँ नि, पैसा नपाएको विषयमा त रवि लामिछानेले उठाउने हो नि त त्यो कुरो त।
पैसा नपाएकोमा उनी खुसी छन्, रविले पैसा पाएन भनेर गगन थापालाई टाउको दुखाएको छ।
यहाँ त तपाईँले स्पष्ट रूपमा, हामी सबैले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के देखियो यी घटनाक्रमहरूले भने, सहकारीका विषय जसमा उहाँको संलग्नता छैन भनेर भन्दा भन्दै सहकारीको विषय लिएर गएर मुद्दा लगाइएको छ।
यहाँ
सहकारीको विषयमा जसको संलग्नता प्रष्ट रूपमा देखिया छ, जसले त्यो संलग्नता ओझेलमा पार्नका निमित्त फेक, अब फेक त नभनौँ, म कानुन व्यवसायको हैसियतले फेक त नभनौँ, किन सम्मानित अदालतबाट प्रमाणित भएको छ। त्यहाँ चाहिँ डिभोर्सको पेपर बनाइन्छ, बस्दा सँगै बसिन्छ, कारोबार सँगै गरिन्छ, पछिसम्म त्यो गरेको कारोबारको ऋण पनि तिरिन्छ, अर्को मान्छेलाई पनि ऋण तिर्न लगाइन्छ। त्यस्ता मान्छेहरू जसले सहकारी ठगीमा प्रत्यक्ष संलग्नता देखिया छ, ती मान्छेहरू आज पनि जेल बाहिर बस्नुपर्ने, हिरासत बाहिर बस्नुपर्ने।
खुलेआम ठुला कुरा गरेर हिँडेका छन् नि मिडियामा।
जो मान्छेको सहकारीमा कुनै संलग्नता देखिएन, फौजदारी अपराधमा कुनै दायित्व देखिएन उसको भनेर स्पष्ट रूपमा भनिएको विषय छ। जुन विषय देवानी दायित्वको विषय जोडिएको छ, देवानी दायित्वको विषय जोडिएको विषयमा लिएर गएर एउटा मान्छेलाई हिरासतमा राखिन्छ, थुनिन्छ भने यो गैर न्यायिक पक्राउ हो। मैले त्यो भन्न हिचकिचाउनु पर्छ र? त्यो भन्न त हिचकिचाउनु पर्दैन होला, किनभने खोजी गर्ने दायित्व, त्यस पछाडि मैले पाइनँ भन्ने दायित्व त अर्कैको हो नि, त्यो नेपाल सरकारको पनि होइन।
यो म्याथ थप्ने त कुरा पछाडिको, तपाईँको कुरा त रवि लामिछानेको पक्राउ नै गैर कानुनी छ।
पक्राउने गैर कानुनी। त्यहाँ अब तपाईँको अनुसन्धानका विषय, त्यस पछाडिको कुरो, जस्तो यो घर तपाईँको यदि वाल सिस्टममा उठेको छ भने त वाल सिस्टम हो नि त, यो वाल सिस्टममा उठेर माथि ल्याएर पिल्लर हालेको छ भने अनि त्यसलाई पिल्लर सिस्टम भन्न मिल्छ र? फाउन्डेसन नै गलत छ, यसको जग नै गलत, गलत जगबाट उठान गरिएको विषय जहिले पनि गलत हुन्छ। हाम्रो आर्गुमेन्ट त्यहाँ हो क्या।
तर सर यति धेरै प्रश्नहरूबाट घेरिएपछि यो त रवि लामिछानेको लागि पनि मौकाको कुरा हो नि त। कि त अदालतलाई नै, विधिलाई नै म मान्दिनँ भन्न पर्यो, नभए त अब अदालती प्रक्रियामा यो विषय प्रवेश गर्यो, प्रहरीले निश्चित समयसम्म अनुसन्धान गरेर एउटा बिन्दुमा त अभियोजन दर्ता गर्नै पर्छ। तपाईँहरू यी कुराहरू अदालतमा मजाले थुनचेक बहस गर्नुहोस्, उहाँलाई साधारण तारिकमा रिहा गरेर लिएर आउनुहोस्, उहाँलाई चाहिँ निर्दोष साबित गर्नुहोस्। के गजबको चिज हो नि। अहिले सहकारी ठग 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 भनेर ब्लेम लाएर बाँच्नुभन्दा यति धेरै प्रश्न उठिसक्यो। सार्वजनिक ओहदामा बसेको मान्छे भोलि यो देशको प्रधानमन्त्री बन्छु, देश हाँक्छु भनेर हिँडेको मान्छेलाई त निष्कलङ्क निर्दोष साबित भयो हुने त एउटा अवसर पनि हो नि त। किन तपाईँहरू प्रतिशोध भनेर सडक तताइरहनु भएको छ? न्यायिक प्रक्रियालाई, विधिको शासनलाई तपाईँहरू नमान्ने हो कि भन्ने प्रश्न त उठ्यो नि सर तपाईँहरूलाई।
होइन, हामीले न्यायिक प्रक्रियालाई नमानेको होइन, न्यायिक प्रक्रियालाई डिरेल गर्न खोजेको पनि होइन, न्यायिक प्रक्रियालाई हामीले प्रभावित गर्न खोजेको पनि होइन।
केही दिन थुनामा बस्नु पर्ला मान्छे कति
न्यायिक प्रक्रियामा लाँदै गर्दा गैर न्यायिक ढङ्गबाट लगियो भन्ने कुरा मात्रै हो। न्यायिक प्रक्रियामा भोलि त्यो सम्मानित बेन्चमा पुगे पछाडि त त्यो गैर न्यायिक ढङ्गबाट आएको कुरा, हदम्यादका कुरा, हकदैयाका कुरा हामी उठाउँछौँ। त्यो विषय भोलि त्यो अदालतको विषय हो, अदालतले के निर्णय दिन्छ त्यो विषय अहिले हामीले बोल्न मिल्दैन, बोल्नु पनि हुँदैन। किन अहिले अनुसन्धानको विषय रहँदै गर्दा अनुसन्धानमा लानु पहिला सुरुवात गर्नु नै गलत भयो भन्ने हो क्या हाम्रो आर्गुमेन्ट चाहिँ। अहिले यो ढङ्गबाट देवानी दायित्वको विषय प्रष्ट रूपमा देखिँदा देखिँदै उहाँलाई जुन ढङ्गले डिटेन्सन गरियो, जुन ढङ्गले उहाँलाई पक्राउ गरेर लगियो, गैरन्यायिक ढङ्गले गरेको पक्राउ, त्यो गैरन्यायिक पक्राउलाई नै हामीले च्यालेन्ज गरे हो र त्यस पछाडि विधिको शासन भएन भनेर हामीले त्यहाँनिर भने हो। विधिको शासन त त्यतिखेर हुन्थ्यो नि मित्र, जतिखेर उहाँलाई विधिपूर्वक लगिया थियो भने, कानुनसम्मत ढङ्गबाट पक्राउ गरिया थियो भने त्यतिखेर विधिको शासन। अब मैले यसो भन्दै गर्दा तपाईँले भन्नुहोला त्यो अदालतले पक्राउ पुर्जी जारी गरेको हो त्यस कारणले चाहिँ उहाँलाई लिएर गइएको हो भनेर भन्नुहोला।
अझ
हामीले अदालतले गरेको पक्राउ पुर्जीको विषयलाई फेरि यहाँ विषयान्तर गर्न खोजेको पनि होइन। सुरुवात पक्राउ गर्नका निमित्त अदालतमा पक्राउ पुर्जी माग गरेर लिएर जाँदै गर्दाखेरि नै त्यहाँ चाहिँ गैरन्यायिक ढङ्गबाट गइयो, सुरुवात नै गैरन्यायिक भयो। गैरन्यायिक अहिलेसम्म हाम्रो अदालतमा यस मैले खुलेर एउटा यो चाहिँ कुरा भन्नै पर्छ, हाम्रो अदालतमा म्याद थप प्रक्रियामा जाँदाखेरि अलिकति हामी चुकेको, हाम्रो अदालतले अहिले गहिरिएर नहेरिदिएको विषय चाहिँ के हो भने यो म्याद थप हुने विषय हो कि होइन भन्दा पनि अगाडि यो पक्राउ पुर्जी हुने विषय हो कि होइन, यो पक्राउ पर्नलाई चाहिँ के के इभिडेन्सहरूले पक्राउ गर्नलाई सहयोग गर्छ भन्ने कुरा नहेरिदिएको विषय चाहिँ साँचो हो। त्यो विषय हेर्दै थियो भने यो पक्राउ पुर्जी जारी नै हुँदैन थियो। किन पक्राउ पुर्जी जारी हुँदैन थियो भन्दा मैले अघि नै भने पक्राउ पुर्जी जारी गर्नका लागि उहाँहरूले लिएर गएको मुद्दा के भन्दा सहकारी ठगी, अनि सँगै जोडिया के सङ्गठित अपराध, सहकारी ठगीको जगमा सङ्गठित अपराध पनि लिएर जाने। अनि सहकारी ठगीमा चाहिँ के प्रतिवेदनले के भन्ने भन्दा सहकारी ठगीमा चाहिँ उहाँको संलग्नता देखिएन भनेर भने पछाडि संलग्नता नदेखिएको विषय लिएर जाँदाखेरि जुन पक्राउ पुर्जी जारी गरियो त्यो पक्राउ पुर्जी जारी गरिएको विषय चाहिँ त्यो अदालतको विषय रह्यो होइन, त्यो विषय हामीले भोलि मुद्दामा उठाउने विषय रह्यो, त्यो विषय अहिले यहाँ उठाउने विषय भएन।
भएन।
त्यहाँ त्यो चाहिँ अदालतले मिहिन ढङ्गले नहेरिदिएको हो कि भनेर शङ्कासम्म गर्ने हो, शङ्काको सुविधा लिने कुरा हो त्यो। त्यसले गर्दा पक्राउ चाहिँ गैर कानुनी भयो क्या। उसलाई सुरुवात देवानी दायित्वको विषयलाई लिएर जुन पक्राउ गरियो त्यो पक्राउ चाहिँ गैरन्यायिक भयो, गैरन्यायिक पक्राउ हो त्यो। मैले भन्न खोजेको कुरो के हो भने म हिँड्दै गरेको बाटो मैले गलत हिँडेँ, गलत बाटो हिँडिस् भनेर सम्झाउने कुरा चाहिँ अब मुद्दाका प्रक्रियाहरूमा हुन्। अहिले अदालतमा म्याद थपको प्रक्रियामा मात्रै गएको हो, मुद्दाको सबै प्रक्रिया अदालतमा गइसकेको छैन। अदालतमा गइ नसकेको हुनाले अहिले हामीले
खालि कुरो बुझ्यो कि सर, खालि यसलाई तपाईँहरूले ल गलतै भयो तर एउटा अवसर पनि हो भनेर चाहिँ किन नहेरेको भन्ने मात्र प्रश्न।
होइन यस्तो तपाईँले जुन अवसर यो चाहिँ
त्यो सहकारी ठगको कलङ्क लिएर राजनीतिकरण त गर्छ नि सधैँभरि, यसरी बाँच्नुभन्दा रवि लामिछाने न्यायिक प्रक्रियाबाट निर्दोष साबित भएर आएर छाती खुलाएर बोल्नलाई किन तपाईँहरूले अवरोध गरेको भनेको?
होइन, त्यसको लागि तपाईँले सुन्नु न, एउटा निर्दोष नागरिक एक सेकेन्ड पनि हिरासतमा रहनु हुँदैन, यो कानुनी सिद्धान्त हो। हजारौँ दोषी छुटुन्, एउटा निर्दोष नपरोस्, यो फौजदारी न्यायको सिद्धान्त हो। हजारौँ दोषी छुटुन् तर एउटा निर्दोष नपरोस्, यो फौजदारी न्यायको सिद्धान्त हो नि त। यो फौजदारी न्यायको सिद्धान्तको विपरीत उहाँलाई जसरी पक्राउ गर्ने काम गरियो त्यो गैर न्यायिक भयो। एउटा कुरा तपाईँले जुन अवसरका कुरा गरिराख्नु भएको छ नि, ए बाबा, राज्यले जब विवेक गुमाउँछ नि, राज्यले विवेक गुमाउँदाखेरि नागरिकले विवेक प्रयोग गर्ने हो क्या। त्यो विवेक चाहिँ नागरिकले अहिले स्वतःस्फूर्त रूपमा नागरिकले उठाएको विषय हो। हामीले पनि नागरिकलाई त्यो विवेक, राज्यले विवेक गुमायो, गैर न्यायिक पक्राउ गर्यो भनेर उठाएको विषय हामीले अवसरको रूपमा नलिएको होइन, त्यसलाई अवसरको रूपमा लिएका हौँ। किनभने गैर न्यायिक रूपमा चाहिँ उहाँहरूलाई जुन ढङ्गले पक्राउ गरियो, उहाँलाई गैर न्यायिक पक्राउ गरेको विषय हामीले नागरिक तिमीले पनि विवेक प्रयोग गरिदियो, यो गैर न्यायिक विषय भयो, गैर न्यायिक पक्राउ पर्नुभयो उहाँ भन्ने विषय उठाइदिनुहोस् भनेर त्यो आवाज उठाएको। हामीले कुनै विधिको शासनलाई मिच्न खोजेको होइन, अदालतलाई प्रभावित गर्न पनि खोजेको होइन। अदालतले गर्ने कुरामा त हामीले पटक पटक भनेका छौँ, उहाँले आफैले पनि मैले अदालतको विषयमा त उहाँले सम्मानित अदालतमा भन्नुभएको छ, बाहिर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई पनि भन्नुभएको छ कि मैले अदालतलाई गर्ने न्यायिक प्रक्रियालाई गर्ने सहयोग मैले पूर्ण रूपमा गर्छु, तर यहाँ न्यायिक प्रक्रिया भएन, सुरुवात चाहिँ गैर न्यायिक भयो। त्यसकारणले हामीले विवेकपूर्ण ढङ्गबाट चलाइएन या विवेक प्रयोग गरिएन। यहाँ चाहिँ उसले राज्यले विवेक गुमायो, राज्यले विवेक गुमाएको कारणले गर्दाखेरि स्वतन्त्र न्यायपालिकाले त्यो विवेक चाहिँ प्रयोग गर्नुपर्छ। स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र न्याय देऊ, स्वतन्त्र रूपमा चाहिँ त्यसको छानबिन गरिदेऊ भनेर आवाज उठाउने विषय स्वतन्त्र न्यायपालिकालाई प्रभावित गर्न खोजेको भनेर भन्न मिल्छ र? त्यो त होइन। त्यहाँ त नागरिकले आफ्नो विवेक प्रयोग गरे हुन्, नागरिकले विवेक बोल्या हो, न्यायपालिकासँग भरोसा राखेर विवेक बोल्या हो नि त। उहाँहरूले पनि न्यायपालिकासँग भरोसा नराखेर
तर न्याय सम्पादनमा अवरोध गर्न खोज्यो, नारा जुलुस गर्यो, हुलदङ्गा गर्यो, यो चाहिँ अलिकति तरिका ठिक भएन भन्ने आरोप लागिरहेको छ।
होइन। उहाँलाई सुन्नु न, नारा जुलुस गर्यो, हुलदुङ्गा गर्यो अनि न्यायिक प्रक्रियालाई चाहिँ गर्न डिरेल गर्न खोज्यो भन्ने विषय जुन उसले आरोप लगायो, आरोप पुष्टि गरिदिनु पर्ने। कुन चाहिँ प्रदर्शनकारीले उहाँलाई अदालत लानको लागि रोक्ने प्रयत्न गर्यो? पक्राउ गर्दाको दिन पनि त उहाँ त पार्टी कार्यालयबाट ससम्मान उहाँले आफैले गिरफ्तारी दिनुभएको हो। यहाँ कैलाश सिरोरिया जस्तो गएर लुकेर बसेको ठाउँमा प्रहरीले तपाईँ हिँड्नुहुन्छ कि बल प्रयोग गरौँ भनेर भनेको अवस्था हो र रवि लामिछानेलाई? उहाँले त सबै पार्टी कार्यकर्ताहरूलाई म फर्केर आउँला नआउँला पार्टी बचाउनु साथीहरू भनेर सम्बोधन गरेर त्यस पछाडि म अब गिरफ्तारी दिन्छु भनेर गिरफ्तारी उहाँले ससम्मान गिरफ्तारी दिनुभएको हो नि त। गिरफ्तार गर्न गैर न्यायिक ढङ्गबाट गिरफ्तार गर्न आएका मान्छेहरूलाई उहाँले सहयोग गरे हो नि त। त्यो कुरोलाई विवेक गुमाएर राज्यले मनपरी गर्ने, राज्यले हिरासतभित्र उहाँलाई मानसिक टर्चर गर्ने, यो सही विषय हो
सर, यही बिचमा रूपन्देही जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। यता कास्कीमा म्याथ जुन दिन भयो त्यही दिन यताबाट पक्राउ पुर्जी जारी भयो। अब सुनिँदैछ अब यो चितवनबाट पनि हुन्छ, वीरगन्जबाट पनि हुन्छ, काठमाडौँबाट पनि हुन्छ भन्ने गाउँ सुनिन्छ। र सङ्गठित अपराधमा मुद्दा चल्ने कुरा र सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान हुन्छ भन्ने कुरा काहीँ काहीँ आएको छ। यो चिजलाई चाहिँ तपाईँहरू अलिकति त्रसित, अलिकति सशङ्कित, खेल अलिक गहिरै छ कि क्या हो भनेको जस्तो मुड तपाईँहरूको देखिन्छ। त्यसै हो कुरा अलि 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 लामो किन अलि अलि तपाईँहरू केही न केही सहजताभन्दा असहजता महसुस गरिरहेको तपाईँहरूको मुडले, तपाईँहरूको अभिव्यक्तिहरूबाट त्यो प्रदर्शित छ। त्यसै हो कि के हो खासमा कुरा?
होइन? असहजता रासोपाले मात्रै गरे होइन, असहजता आज आम नागरिकले गरेका छन्। किनभने एउटा निर्दोष मान्छेलाई गैरन्यायिक ढङ्गबाट पक्राउ गरिएको छ, गैरन्यायिक ढङ्गबाट पक्राउ गरेर फसाउन खोजिएको छ, जसको कारण भोलि अदालतले गर्ने कुरा त्यो अहिलेको कुरा होइन, त्यो भोलिका कुरा हुन् क्या। ती विषय अहिले त अदालत प्रवेशै गरेका छैन। हामी अदालत प्रवेश नगरेको विषयमा अहिले नजाउँ हामी। जस्तो तपाईँको अहिले रूपन्देही जिल्ला अदालतले जारी गरेको पनि त पक्राउ पुर्जी नै हो, त्यहाँ पनि त सहकारी ठगी भनेर लगाएको छ। त्यो सरकारले मागेर गएको हो क्या, अदालतले गरे होइन, अदालतले मागे होइन क्या। त्यो सरकारले मागेर गएको कुरोमा ल तिमीले छानबिन गर भनेर उसले दिएको सम्म हो। अब हामीले उठाएको विषय चाहिँ के हो भने छानबिन गरेर भनेर माग गरेर जाँदा पनि कानुनी ढङ्गबाट जानु पर्थ्यो, माग गर्दै गैर कानुनी माग गरियो भन्ने विषय हो क्या हामीले उठाएको विषय। त्यसले गर्दा त्यो गैर कानुनी मागको विषयमा अदालतले पक्राउ पुर्जी जारी गर्यो। अब यसबाट तपाईँहरू किन डराउनु भयो भनेर तपाईँले जुन भन्नुभयो नि, मैले अघि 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 सशङ्कित हुनुपर्ने, डराउनु पर्ने, हामी डराएका होइनौँ के, हामी अझै बलिया भएका छौँ, डरा छैनौँ हामी हाम्रा आवाजहरू अझै बुलन्द गरिरहेछौँ।
अलिकति सशङ्कित
सशङ्कित चाहिँ भएको छौँ हामी। के मानेमा सशङ्कित भएको छौँ भने मैले अघि एउटा शब्द प्रयोग गरेँ नि तपाईँलाई, राज्यले विवेक गुमाएको छ। राज्यले विवेक गुमाएर राज्य हिंस्रक बनाएको छ। तपाईँले अस्ति देख्नुभयो होला पोखरामा रासोपाका कार्यकर्ता घाइते भएका छन्, त्यहाँ काभ्रेका प्रवीण ढकाल जस्ता मान्छेहरू घाइते भएका छन्, त्यहाँ घाइते गराइएको छ होइन?
अनि आफ्नै साथीले कुटेर नि त उहाँलाई त, अथवा कसलाई हो?
होइन, कसलाई हो त्यो?
मान्छे
म आन्दोलनमा नभएको कारणले त्यो होइन, म आन्दोलनमा नभएको कारणले गर्दाखेरि, आन्दोलनमा नभएको कारणले आन्दोलनभित्र के के घटनाक्रमहरू भए त्यो मैले भन्न सक्ने कुरो भएन।
पनि चिनेनन् रे नि त साथीहरूले।
जो मैले प्रवीण ढकालको विषय कुरा लिएँ, उहाँको विषय त हामीले घाइते भएको देख्यौँ, हस्पिटलाइज भएको देख्यौँ, त्यस कारणले उहाँ रासोपाको कार्यकर्ता हो भन्ने कुरा पनि हामीले बुझ्यौँ, रासोपाको उहाँ चाहिँ जिल्ला सभापति हो भन्ने कुरा पनि हामीले बुझे पछाडि मैले उहाँको नामै लिएर त्यो कुरा गरेँ। अब त्यहाँभित्र आन्दोलनको भित्र अब कोही साथीहरू आन्दोलन हेर्नुहोस्, आन्दोलन भनेको कुरा तपाईँ हामीले जोखे तौले जस्तो पनि हामीले आकलन गरे जस्तो त्यस्तो पनि हुँदैन। आन्दोलन व्यवस्थित कहीँ पनि हुँदैन। यो दुनियाँका आन्दोलनहरू व्यवस्थित न हिजो भएको थिए यिनीहरूले गरेका आन्दोलन, न आज रासोपाले गर्ने आन्दोलन व्यवस्थित हुन्छ भनेर परिकल्पना गर्न सकिन्छ।
तर जति नै नयाँ पार्टी भनेर आए पनि जानेको त पुत्लै जलाउन रहेछ नि भन्ने प्रश्न त आयो नि सर। खोइ क्रिएटिभिटी त अब आन्दोलनमा पनि गर्नु पर्यो, नयाँ पार्टी, नयाँ विचार, नयाँ आयाम ल्याउनु पऱ्यो नि तपाईँहरूले। अब नयाँ पार्टी भनेको छ, गर्ने त पुत्लै जलाउनु रहेछ, फेरि कसरी नयाँ भयो त? आन्दोलनमा पनि नयाँ हुनु पऱ्यो नि सर।
होइन, यस्तो हो, तपाईँ सुन्नु न, अहिले पुत्ला जलाउने विषय तपाईँले जुन भन्नुभयो यो स्वतःस्फूर्त रूपमा भएको विषय हो, कुनै तपाईँले केन्द्रीय समितिले निर्णय गरेर यी कार्यक्रमहरू छन्, हाम्रा पुतला दहनका कार्यक्रम छन्, हाम्रा राखी जुलुसका कार्यक्रम छन् भनेर निर्णय गरेको तपाईँले भेट्नु भएको छ र?
तर घन्टीको झन्डा बोकेर हिँडेपछि घन्टीले जिम्मा त लिनु पऱ्यो नि, फेरि झन्डा त घन्टीको थियो नि त्यहाँ सर।
होइन, घन्टीको झन्डा सुन्नु न, घन्टीको झन्डा बोकेर हिँडेर घन्टीले लिए पनि आखिर त्यो स्वतःस्फूर्त रूपमा घन्टीका कार्यकर्ताले गरे भनेर त्यो केन्द्रीय उसले चाहिँ पार्टीले निर्णय गरेर आयो, त्यो पार्टीको निर्णय हो भनेर भन्न मिल्दैन। आज मैले जे कुरा व्यक्त गरिरहेको छु त्यो मेरो नितान्त व्यक्तिगत कुरा हो नि त, मेरो व्यक्तिगत विचार हो नि, पार्टीको विचार भनेर भन्न मिल्छ मैले? पार्टीको विचार त होइन, त्यो त व्यक्तिगत विचार हो। त्यो व्यक्तिगत कामहरू, व्यक्तिगत एक्टिभिटीहरू है, ती व्यक्तिगत एक्टिभिटीहरूलाई यदि पार्टीले निर्णय गरेर आएको छैन भने पार्टीले स्वामित्वमा लिँदैन।
ठ्याक्कै सर, मेरो अन्तिम प्रश्न चाहिँ अब एक खालको उहाँका देश विदेशमा रहनुभएको समर्थकहरूमा एक खालको अन्यलताको स्थिति देखा पर्यो कि यताबाट पक्राउ पुर्जी जारी गर्छ, के भन्छ, सङ्गठित अपराध भनेका छन्, नयाँ नयाँ शब्दहरू सुन्न परेको छ, आन्दोलन गर्यो त्यसलाई पनि विद्रुपीकरण गरिरहेछन्, अरूले आलोचना गरिरहेछन्, लौ न पार्टी नै सिध्याउन लागेको हो कि रवि लामिछाने अब हिरासतबाट पूर्वपक्षका लागि जाने हो कि कति वर्ष जाने हो कि राजनीति नै सिध्याउने हो कि पार्टी नै सिध्याउने हो कि, एक खालको अन्यलता छ। र त्यो मुद्दामा तपाईँ स्वयं बहस गरिरहनु भएको अधिवक्ताका हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ? रवि लामिछाने छुट्ने सम्भावना धरोटीमा या साधारण तारिकमा या पूर्वपक्षमा यसो हेर्दाखेरि उहाँहरूलाई आश्वस्त विश्वस्त पार्ने अथवा के छ तपाईँको अन्तिममा भन्नु चाहिँ?
म देश विदेशमा रहनुभएका सबै साथीहरूलाई एउटा कुरा चाहिँ जानकारी गराउन चाहन्छु। साथीहरू, तपाईँहरू पनि अहिले यो प्रक्रिया लामो प्रक्रिया छ, राज्यले निर्ममतापूर्वक लागेको हुनाले राज्यले यो लामो प्रक्रिया अवलम्बन गर्न खोजिरहेको छ। यसले यहाँ हुन्छ, फेरि त्यहाँबाट अन्त लान्छ, अन्तबाट अन्त लान्छ। म तपाईँहरूलाई स्मरण गराउँ, हिजो द्वन्द्वकालमा माओवादीका पक्राउ परेका मान्छेहरूलाई पनि देशैभरका अदालतहरूमा लिएर गएर म्याथ गरेको इतिहास पनि हामीसँग छ। राज्य त्यति अविवेकी हुन्छ राज्य। सँगसँगै म तपाईँलाई अहिले मान्य हुनुभएको छ माननीय सीके राउतज्यूलाई पनि तराईका सबै जिल्ला घुमाएको होइन भने तपाईँ नआत्तिनुहोस्, उहाँलाई घुमाउँछ। जुन जुन सहकारीको विषय उहाँलाई जोडेर लिएर गएको छ अहिले, यद्यपि ती सहकारीको सम्पत्ति ल्याउन, सम्पत्ति हिनामिना गर्न उहाँको संलग्नता छैन भनेर एकातिर भन्छ, अर्कोतिर त्यही विषय जोडेर उहाँलाई लिएर जुन ढङ्गले लिएर गएको छ, यो नै राज्य आतङ्कको एउटा चरम रूप हो। राज्यले राज्य आतङ्क गरेको कुरामा तपाईँहरू अहिले आत्तिहाल्नु पर्दैन। कानुनी लडाइँ हामी लड्छौँ। भलै भोलि सम्मानित अदालतले कुनै क्ल्यु भेटेछ, त्यस पछाडि गएर रवि लामिछानेलाई कारवाही गरेछ भने रवि लामिछानेको कर्मले पार्टीले त्यसको स्वामित्व लिनुपर्छ भन्ने छैन। तर एउटा नागरिकमाथि राज्यले यो खालको व्यवहार चाहिँ गर्नु हुँदैन। राज्यले अनुसन्धान गर्ने, के गर्ने के गर्ने, अनुसन्धान गर्नुपर्ने पाटो छ भने, यदि फौजदारी पाटो छ भने अनुसन्धान गर्न पाउँछ। यहाँ त देवानी पाटोलाई लिएर, देवानी दायित्वको विषयलाई लिएर अनुसन्धान गरिँदैछ। त्यही हुनाले यहाँ अहिले गैरन्यायिक पक्राउ गरिएको अवस्था छ। गैरन्यायिक पक्राउको जगमा टेकेर उभिएको मुद्दा भोलि सम्मानित बेन्चले कसरी फैसला गर्छ त्यो हेर्न बाँकी छ। त्यसकारण नआत्यौँ, उहाँलाई लामो समय हिरासतमा राख्ने हामीले त्यो सिनारियो देखिसकेका छौँ। लामो समयसम्म अब भोलि तपाईँको चाहिँ कास्की जिल्ला अदालतले आदेश गरिसके पछाडि राख्ने होला, फेरि अर्को 60 दिन त्यहाँ राख्ने होला। यी प्रक्रियाहरू उसले राख्छ। हेर्नुहोस्, माओवादी द्वन्द्वकालमा माओवादी मित्रहरूलाई एक वर्षसम्म देशैभरि घुमाएर म्याथप मात्रै गरेर राखेको इतिहास पनि हाम्रो सामु छ। त्यसले गर्दा त्यही सिकेर आएका राज्य सञ्चालक अहिले राज्यका उपल्लो अङ्गमा बसेका छन्, राज्यका सरकार चलाएर बसेका छन्। जो भित्र हुनुपर्थ्यो, जसले यो मुलुकका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर बेचे, भित्र हुनुपर्थ्यो। समाज जाग्न टाइम लाग्छ। त्यसकारणले देश विदेशमा रहनुहुने सबैलाई धैर्य गरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्छु।
हस्, धेरै महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद sir. Thank you so much.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो त्यसका लागि तपाईँहरूलाई पनि धन्यवाद।
Thanks.